अहिले भर्खरै सिर्जना भएको झरना हो, होइन? यस्तै त अब तल गएपछि झन् ठुलो झरना बन्दैछ। हेर्नुहोस् त, यो यत्रो ठुलो झरना बन्दैछ यो तल गइसकेपछि। यो किन बन्छ भनेपछि यतापट्टि आएको पानीभरि यो माथिको झरनाको हो, होइन? यो झरनाको हो। तर यो पानी उतापट्टि जो ठुलो छ नि, ठुलो भागभरि चाहिँ नि यसरी आएको झरना हो यो। यसरी यसरी सकिन्छ त यो। अब यो हिँड्नै नसकिने बनाएको छ, चप्पल बगाउँछ उस्तै पऱ्यो। यो हेर्नुहोस् त, ओहो हो, यो पानी पर्दाखेरि यत्रो खतरा हुन्छ यो। अझ माथि धेरै ठुलो आएछ कि क्या हो? हेर्नुहोस् त, यो म बाटोमा हिँड्दैछु खास, यो रोड हो, रोडमा पनि यत्रो ठुलो पानी आउँछ। ओ हो हो हो, नसकिने भयो है गाइस, के गर्ने है? ल, कत्रो ठुलो पानी पर्यो। मेन रोड यस्तो रोड छ यो। अब पछि चाहिँ अब कुन जमानामा पिच हुने थाहा छैन, तर पनि यस्तो छ। हेर्नुहोस् त यो, ओहो, पानी ठुलो खोला बढ्छ अब एकछिनमा खोला। अनि यसरी चाहिँ नि पहाडमा कहिले गाडी चढ्छ त? रोडमा नै खोला बनेर हिँडिरहेको हुन्छ। अनि हामी गाडी चढ्ने सपना देख्छौँ, कहिले चल्ला गाडी हजुर? भोलि पिच भयो भने पनि यस्तै रोड हुने होला, के अरे यस्तै पानी खोला बग्ने होला, होइन? अब व्यवस्थित गर्न टाइम लाग्ने होला। हामी गाउँका मान्छेहरूलाई सकिँदैन, राज्यले गर्न सक्दैन जस्तो छ। यो पहिरो अलिकति गएछ पहिरो, यसरी हेर्नुहोस् त यो। म हिँड्दैछु, म त्यहाँ एउटा पसल नजिक जान्छु, त्यहाँ साथीहरू हुनुहुन्छ, मेरो भाइहरू छन्, अनि एउटा नाति पनि छ। यस्तो छ यहाँ बस्तीहरू। यो त्यो टहरा केही देखिँदैन, टिनको देख्नु भएको छ नि, त्यहाँ मान्छे बस्छन्। भूकम्प पश्चात कतिले घर बनाए, कतिले बनाउन सकेनन्। तल टहरा यिनीहरू चाहिँ भूकम्प पश्चात बनेका टहरा हुन्, कहिले बस्न सक्दैनन्, अप्ठ्यारो छ ठाउँ, होइन? मेरो गाउँ तल छ, म एकछिन माथि आएको छु एक ठाउँमा। यहाँ अहिले एउटा बच्चालाई उपचारको लागि ल्याएको थियौँ हामीहरूले, त्यहाँ हेरेर जान्छु म कस्तो छ अवस्था। यो खोला अझै बढ्छ है, अझै ठुलो खोला हुन सक्छ, हेर्दै जानुहोस्। अहिले त धेरै ठुलो भइसकेको छ, त्यहाँ पुगिन्जेलसम्म यो धेरै ठुलो हुन्छ, म फर्किने बेलासम्म है। यो हेर्नुहोस् त, अहिले अघि देखाएको खोलो र अहिले देखाएको खोलो हेर्नुहोस् त, यो एउटा खोला हो कि। ल हेर्नुहोस्, यहाँनिर चाहिँ नि आइसकेको छु, के छ अवस्था म बुझ्छु, बुझेर म फर्किन्छु, होइन? तर यो खोला हेरेर जाने भएपछि म अलि परसम्म जान सक्छु। यो चाहिँ नि घुम्ती छ, त्यसपछि त्यो मेडिकल सेवा हो खास, त्यो उपचारको लागि आएको एउटा बाबु। म कहाँ भन्छु, हाम्रो मान्छेसँग, होइन? आहा, यहाँ मेडिकल पनि छ, पसल पनि छ, त्यो कारणले हाम्रो केटाहरू आएका हुन्। गाह्रो छ आज, आज अलिक ठुलो पानी पऱ्यो कि। भोलि म बाहिर निस्किन खोज्दै थिएँ, पानी पर्ने भयो, अब के गर्ने। हेर्नुहोस् त, आहा, कुकुर पाल्या रहेछ यहाँ, के रहेछ यसो बुझ्छु है। चट्याङ पनि पर्ला जस्तो छ हौ, चट्याङ पर्ने जस्तो देखिन्छ। निस्किन्छु अब घरतिर निस्किन्छु। अब चट्याङ पर्ने जस्तो देखिएको थियो, त्यही भएर म हिँड्नुपर्ने भइगयो, टाइममा हिँड्नुपर्छ म है। यसरी ओहो गाह्रो छ, यहाँ खोलो पनि बढिसकेको छ, म टाइममा हिँड्नुपर्ने भयो, अब बर्बाद भयो। त्यहाँबाट हिँड्दै आइरहेको थिएँ, तपाईँले जे देखिराख्नु भएको छ नि, जे देखिराख्नु भएको थियो नि, त्यो सबै पारीबाट आउँदै गर्दाखेरि देखिएको हो, होइन? ल अब यो अघि देखिएको खोलो छ नि, अब अघि मैले सानै देखाइरहेको थिएँ, अहिले त हेर्नुहोस् त यो, बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् यो खोलो, रोडमा खोला छ होइन, यसरी खोला बढिरहेछ रोडमा। तर म तल जान्न अहिले है, छुट्टिन्छु यहीँबाट, छुट्टिनु पर्ने भयो। सर्टकट बाटो मैले टाइममा चाहिँ नि घर जानुपर्छ। एक ठाउँ चिया खान जान्छु, चिया पिउँछु, त्यसपछि यो हो यो हेर्नुहोस् त, यो चिया पिउँछु गएर, चिया पिएर अनि मात्रै होइन। ऐ हो यस्तो छ अप्ठ्यारो बाटो, हेर्नुहोस् त यो के देखिरहनु भएको छ साथीहरू, यो हेर्नुहोस् त, यो पहिरोको ठाउँबाट हिँड्दैछु है। ल ल ए ठुलो पानी परिरहेछ आज, एकदम मौसम खराब छ, डेन्जर छ अवस्था। एकैछिनमा यत्रो चाहिँ नि खोला बढिहाल्यो यार। ओहो, यो म आज अलिकति घरदेखि बाहिर आएको थिएँ, मजासँग खोला बढ्यो है तेरिका, यो पनि हुन्छ। गाह्रो भयो एकदम, भारी वर्षा भइरहेछ, भारी वर्षा यहाँ एकदम गाह्रो भइरहेछ। यी छाता ओढेर म आइरहेको छु। ठुलो छ पानी, ठुलो, एकदम भारी वर्षा छ, यसरी छ। ठुलो पानी छ यार, गाह्रो छ। बाटोमा हो, यस्तो रोडमा यति ठुलो बढिहाल्यो। अब यसरी चाहिँ नि हुन्छ त, सकिन्छ त? यत्रो ठुलो छ पानी, अचानक यो ठुलो पानी आयो क्या, यो सोच्नै नसकिने पानी आइदियो। ल हेर्नुहोस् त यो, ओहो गाह्रो भयो त। म त केटाहरूलाई खोज्न जाने भनेको, खोज्न जाने भनेर म तयारी भएर हिँडेको छु होइन। मेरो केटाहरू कहाँ छन् थाहा छैन। यो जस्तो अब भूकम्प आइसकेपछि यो घर चाहिँ चर्कियो, अगाडिबाट चर्किएको छ। अनि त्यो चाहिँ घरको टहरा यो हो, एक घर एक टहरा भन्न खोजे। यो त उस्तै परेपछि यो घर डेलिभरी भएर अर्को सानो घर भए जस्तो भयो कि यो होइन, त्यस्तै खालको छ। ल हस् है। होटेल टक्क परेको होटेल छ यहाँ। यो ओहो होटेल हो यो होटेल। यो घर भत्किएको, मान्छे बस्नै नपाएर भत्किएको घर हो यो, खास केही पनि काम छैन यसको। अर्को खोलो छ, निस्किन्छ है। अब यो अब म यहाँ अर्को गाउँतिरबाट आइरहेको छु। हेर्नुहोस्, यो माथि गाउँ छ, एउटा घर छ, अनि त्यसपछि यहाँ तल घर छन् होइन, दुईवटा होइन। यसरी चाहिँ म हिँडिरहेको छु है। भनेदेखि हेर्नुहोस् त, यो यत्रो झरी परेछ। म चाहिँ बस्ने तल हो, देखिन्छ ऊ त एकदम मधुरो ढङ्गले देखिरहेको गाउँहरू छ, त्यहाँ चाहिँ म बस्छु। तर म घुमेर जानुपर्ने धेरै भएको कारणले गर्दाखेरि यो हिजो चाहिँ अस्ति माघ के अरे श्रावण 1 गते चाहिँ यो छुट्टै ठोक्नुपर्छ र अनि त्यो दिनको रोगहरू चाहिँ हटाउनको लागि बनाइया हो यो। पानी परिरहेछ झिम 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 झिम, आज दिनभरि पानी पर्यो, आज दिनभरि दिनभरि होइन। यीहरू पुनर्निर्माण नभइसकेका घरहरू हुन् यिनीहरू होइन। ल ठिक छ। भन्ने ठाउँमा पुग झरना देखिन्छ तपाईँलाई, म यहीँबाट देखाइरहेको छु, त्यहाँ गइसकेपछि झन् राम्रो देखिन्छ होला मलाई लाग्छ झरना है, अत्यन्तै राम्रो झरना छ। तर त्यो चाहिँ म फेसबुकमा देखाउँछु है, फेसबुक रिल्समा। हुन त यसमा पनि अलिकति देखाउँला होइन, तर फेसबुक रिल्समा देखाउँछु मैले है। ओके छन्, यस्तो ठाउँमा छु म होइन। आहा ल हेर्नुहोस् त, यहाँ पसल छ एउटा, त्यो पसलमा एकछिन सोध्नुपर्ने छ के छ भनेर होइन, सोध्ने हो के के छ भनेर। छ यो ओहो, अघिको एउटा खोला पठाइसकेपछि अर्को खोला यहाँ निस्किएको हेर्नुहोस् त यो। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो पनि हुन्छ त यो। ओहो हो हो, तल गएर तल उहाँ म एकछिनमा देखाउँछु है, रोक्नुहोस् है। कुलोको पनि त्रिवेणी भएको छ क्या, एउटा दुईवटा तिनवटा मिसिएर है। यो हेर्नुहोस् त, यो कुलो अहिले परेको पानीले मात्र, यो सुक्खा बाटो हो खास, अहिले परेको पानीले गर्दाखेरि यत्रो गएर उहाँ ओहो यो त्रिवेणी बनाइदिएछ कुलोले पनि। ल हेर्नुहोस् त यो, बाफ्रे बाफ्रे बाफ्रे, यो यहाँ पारी देखिरहेछन् दुई तिनवटा घरहरू। यो रुखले छेकेको मेरो घर नजिकै हो, तर म बस्ने यही खेतको उतापट्टि टोलहरू हुन् होइन। ल हेर्नुहोस् त कस्तो राम्रो छ। पारिपट्टिको गाउँहरू अरू बेला देख्नुहुन्थ्यो तपाईँहरूले, आज देख्न पाउनु भएको छैन, किनभने हुस्सु कुहिरो लागेको छ, कुहिरो लागेको बेला देखिँदैन।
मन्दिरभित्र कुकुर उल्ने कहाँ हुन्छ त? त्यो कहाँ भयो त? त्यो त मजा भएन नि त। ल राम्रो भयो। ल ओहो के निर्माण गरिएका हुन् यिनी टहराहरू यहाँ छन्। यसरी यो टहराले दुईटा काम गरिरहेछ। यो अलि अत्यधिक बाँदर लाग्ने ठाउँ हो। टक्क बाँदर हेर्न पनि सजिलो हुने भएको कारणले हो। यो 4 नम्बरबाट रुम्सिल भन्ने ठाउँ हो। यस्तै छ दैनिक जीवन, यसरी गर्ने गरिरहेको छ। बन्द डेली एक्टिभिटिज। यो अलिअलि भाँगो पनि रहेछ, अचार खानेको रूपमा प्रयोग हुन्छ। तर यहाँ ढुङ्गा अत्यधिक धेरै हुने ठाउँ क्या। म पनि अहिले बसिरहेको ढुङ्गो हो यो, एकदम ठुलो ढुङ्गो छ यो। यो ढुङ्गोको साइज हेर्नुभयो भने यो यसरी यो घुमेको छ। यो चाहिँ हात्तीको पाइला हो अरे क्या, यसरी होइन, यो मागेर ल्याएछन् हाम्रो मान्छेले। अनि यता चाहिँ सुम्दी जानु भएको छ। सुम्दी भन्छु म, खास सुम्दीको घरतिर आएको छु, अझै ल्याउँदै हुनुहुन्छ। घन्टा हो। गजब गजब। ल सुम्दी उता कुकुरलाई कराउँदै हुनुहुन्छ होइन, के मकै तान्ने काम गरिराख्नु भएको छ के हो? यस्तो मजाको ठाउँमा आएको छु, के खोजिराख्नु भएको छ खै? भाँचेको मकै, अघि भाँचेको मकै होला त्यो चाहिँ स्वाट्ट पारेर जाँदैछ। सायद यहाँ जानुपर्ने हो जस्तो लाग्छ। यहाँ जानुपर्छ, कुकुर जाने बाटो त्यो हो, त्यहाँबाट मान्छे निस्किनु भयो। अब सुम्दिने भन्ने गर्छु उनलाई, त्यो म्याडमलाई। कहाँ जान्छ? त्यसरी जाँदैछ। कहाँ जाने? अघि मकै भाँचेको थियो, त्यो मकैको चाहिँ नि ल्याएर चाहिँ गाई पशु वस्तुलाई हाल्ने होला डाँठ होइन। ल मकै अझै रहेछ एउटा। ल निस्क्यो मकै, त्यहाँबाट उता तरकारी। ए गजब छ मान्छे, आएका छन् आएका छन् बन्द। ल के ल्याएको बन्द? आज मैले खाना खाने यही घरमा हो, यो घरमा खाना खाने हो। मकै पनि हाम्रै लागि हो खास होइन, पोलिरहेछन्। ल हेर्नुहोस् त, चाहिँ मकै दिने तयारीमा हुनुहुन्छ उहाँले। बच्चा बेबी उठिसकेछ, टक्क पारेर मकै दिनुहुन्छ। ल ठिक छ। ल के हो, कोक्रो बच्चा सुताउने कोक्रो लिएर गए नानीले यो।
होइन। आइज। हजुरहरू पनि याद थिएन र?